एकदम होइन के भन्नु, मनबाटै घर जानु मन लागिरहेछ। मेरो सेलेरी 1000 हो दुबईको, नेपालको त्यस्तो धेर हुँदैन। म मात्र यस्तो मान्छे हो कि यहाँ दुबईमा 4 वर्ष हुँदा पनि काम गर्नु ए सरी काम चेन्ज गर्न सकेको छुइनँ। बट चेन्जेस भनेको त्यति बेला मेरो जिन्दगी थिएन, अहिले अलिअलि भए पनि आएको छ, त्यही हो मेरो चेन्जेस। सुन्दा हामीले चाहिँ हाम्रो बारेमा चाहिँ लाइफस्टाइलको बारेमा या यहाँ कम्पनीको बारेमा या दुबई इन्भाइरोमेन्टको बारेमा भन्दैछौँ भने चाहिँ त्यो ट्रुथ हुन्छ है। एउटा फोन किनेको छु अस्ति भर्खर 1500को, जो भिडियो बनाउँदैछु अहिले, क्वालिटी यही हो होइन, 1500को स्यामसङ S24 FE एउटा एचिभमेन्ट। अलिकति छिटो चाहिँ सिक्ने टाइपको हुनुहुन्छ भने चाहिँ एकदम हजुरहरूलाई चाहिँ राम्रो हुनेछ दुबईमा। Welcome back again सबैजनालाई, र म फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर र यो ठाउँमा। र म चाहिँ हाल दुबईबाट, ओके सो दुबईमा काम गर्दैछु र फाइनली चाहिँ मैले चाहिँ घर जाने डिसिजन गरेको छु रिजाइन हानेर। सो अब धेरै दिन छैन, धेरै दिन भन्दा पनि 4 देखि 5 महिना चाहिँ समथिङ होला। सो मेरो लागि त्यो धेरै महिना होइन, किनकि मैले 4 वर्ष चाहिँ दुबईमा बिताइसकेको छु। सो थोरै थोरै एक्साइटेड छु घर जानको लागि। आज चाहिँ मेरो छुट्टी थियो अनि घरमा नबोलेको पनि धेरै भयो होइन। सो आज घरमा बोल्यो हिजो बेलुका बहिनीसँग, सो आज आमासँग बोलेको थिएँ। अनि बाउ चाहिँ अलिकति हुन्छ नि खासै बोल्नुहुन्न कि मसँग, मतलब नबोल्ने होइन, बोल्नुहुन्छ, एकछिन बोलेपछि ला तेरो आमासँग बोल भनेर चाहिँ आमालाई दिइहाल्नुहुन्छ। फेरि बादमा चाहिँ बाउले के भन्नुहुन्छ भने, मतलब मलाई त थाहा हुँदैन नि त, बहिनीहरूले सुनाउँछ। अनि ए बाउले त खालि आमासँग मात्रै बोल भन्छ, ए बोल्छ, अनि मसँग बोल्दा बोल्दा आमालाई दे, आमासँग बोल्छु मात्रै भन्छ, त्यसो भन्नुहुन्छ अरे बाउले चाहिँ। त्यसो भन्दै चाहिँ गुनासो गर्नुहुन्छ अरे कि, बट मैले चाहिँ त्यस्तो भनेको हुँदिनँ। बाउसँग बोल्दाखेरि ल मलाई त भयो, अब आमासँग बोल्छु या अरू कसैसँग बोल्छु भनेर चाहिँ भनेको हुँदिनँ। तर बाउले चाहिँ त्यो भन्नुहुन्छ अरे, त्यसरी गुनासो पखाउनुहुन्छ अरे बेला बेला। अनि बट आमासँगै धेरै बोलिरहन्छु भने चाहिँ, अनि बाउसँग नि बोल्छु, बाउलाई दिनु भन्छु या त बाउले बोल्छु भन्नुहुन्छ, बट एकछिन बोल्नुहुन्छ कि बाउ, त्यसपछि अब तेरो आमासँग बोल्छस् होला नि भनेर आफै भन्नुहुन्छ कि, अनि आमालाई दिनुहुन्छ, पछि ब्लेम चाहिँ मलाई त्यसरी बाउले हाल्नुहुन्छ कि। सो आज पनि कुरा भएको थियो है आमासँग, मेरो आमासँग, अनि बाउसँग चाहिँ बोलेन, बट बाउले सुनिराख्नु भएको थियो, त्यहीँ हुनुहुन्थ्यो। आमासँग बोलेँ, अब कहिले आउँछस् भन्ने कुराहरू भयो। अनि मैले पनि सुनाएँ यस्तो यस्तो मसँग पैसा छैन, अनि अब अलिकति पकेट खर्च कहिले गर्छु त्यसपछि चाहिँ आउँछु होला है भन्दै भने। अनि बाउले चाहिँ के भन्नु भने, सुन्नुभयो नि त बाउले, त्यहाँ धेर बसेर काम छैन तेरो, घर आइज होइन, अनि अर्को ठाउँमा जा, त्यो 700-800मा भुलेर नबस, त्यहाँ गएको पनि धेरै भइसक्यो, सो तँ चाहिँ घर आइहाल भन्ने कुरा गर्नुभयो। सो अलिकति कन्फिडेन्ट बढ्यो कि, किनभने म यहाँ फ्यामिलीको लागि बसेको थिएँ नि त, अब त्यस्तै अलिकति प्रब्लम छ फ्यामिलीमा, फ्यामिलीको लागि बसेको थिएँ। अनि बाउले त्यसो भन्नुभयो, अनि आमाले पनि ठिकै छ भन्नुभयो। सो म चाहिँ अलिकति कन्फिडेन्ट बढेँ। सो घर जानको लागि अब अलिकति 2-3 महिना त बस्नै पर्छ, त्यसपछि म सायद रिजाइन हान्छु होला, अनि चाहिँ छिट्टै घर जान्छु। त्यो कुराको लागि अलिकति एक्साइटेड छु भनौँ न होइन। अनि म दुबई आएको चाहिँ 2022मा हो कि, 22मा आएको म दुबई, अहिले 2025 भइसक्यो, भनेपछि 2026 हुन आँटिसक्यो नि। सो अर्को महिनादेखि चाहिँ 2026 लाग्छ। अनि मेरो लगभग 4 वर्षको चाहिँ मोर देन 3 इयर्स भइसक्यो, 4 वर्षमा टेक्दैछ। सो 2026 पछि चाहिँ केही 2026को केही महिनापछि चाहिँ मेरो 4 वर्ष लाग्छ। सो हुन्छ नि अलिकति यहाँ चाहिँ टिकटको पैसा आउने सिस्टम छ, टिकटको पैसा आउँछ होला, अलिकति पकेट खर्च आउँछ, अनि त्यस्तै हो। अनि मेरो कामको बारेमा भन्नुपर्दा चाहिँ म चाहिँ यहाँ त्यही हो धस्काउने क्लिनिङमा गर्दैछु। अनि कमाइ भनेको त्यही हो, क्लिनिङमा प्रायः सबैलाई थाहा होला, यदि थाहा नहुने हुनुहुन्छ भने, नेपालबाटै हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो सेलेरी 1000 हो दुबईको, नेपालको त्यस्तो धेर हुँदैन, कति 35देखि 40 समथिङ त्यस्तै आसपास हुन्छ होला होइन। सो त्यहीँ खानु पऱ्यो, त्यहीँ एभ्रिथिङ होइन गर्दाखेरि कति नै बच्दैन, 6देखि 700सम्म बचाउन सकिन्छ नेपालको 20-25 हजार। अनि त्यतिले केही हुँदैन कि। अनि घरमा त्यस्तै प्रब्लम छ, घरमा पठाउनु पऱ्यो, आफूलाई के काम पर्छ होइन, कोही बेला थाहा नै हुँदैन, अनि यता गऱ्यो उता गऱ्यो पैसै सकिन्छ, केही सेभिङ छैन। मेरो सेभिङको कुरा गर्ने हो भने केही छैन। सो म चाहिँ वाक्क लागिसक्यो। अब फाइनली अब चाहिँ डिसिजन, फाइनल डिसिजन हो, घर जानु पऱ्यो।
भनेर डिसिजन लिइसकेको छु। मैले थुप्रैचोटि डिसिजन लिएको थिएँ, 2022मा आएको, 2023, 2024 2 साल पुगेपछि चाहिँ हुँदैन जान्छु भन्ने टाइपको थियो। फेरि त्यसो होइन प्रब्लम पऱ्यो, त्यति भयो भने अलिकति त बस्नुपर्ने भयो भनेर त्यस्तै स्थिति आइदियो। सो म चाहिँ त्यही भएर अहिलेसम्म बसिरहेको छु। अनि एकदम काम पनि गाह्रो भइरहेछ अहिले, बस्न पनि सकिरहेको छैन। अनि यदि तपाईँहरू चाहिँ नेपालबाट कहीँ अहिलेसम्म कहीँ जानु भएको छैन भने चाहिँ दुबई चाहिँ यस्तो कन्ट्री हो कि यहाँ चाहिँ हजुरहरूले केही काम गर्दै गऱ्यो एउटा कम्पनीमा र कामहरू सिक्दै जानुभयो, केही एक्सपिरियन्स बटुल्दै जानुभयो अनि ल्याङ्ग्वेज अलिकति बढाउनु भयो भने चाहिँ हजुरहरूले अर्को कम्पनीमा जान सक्नुहुन्छ, रिजाइन गरेर कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। एउटा कुरा राम्रो छ यो दुबईको लागि, यदि हजुरहरू त नयाँ हुनुहुन्छ भने यो भिडियोमा अनि आउँदा हुन्छ, हजुरहरूसँग अलिकति ल्याङ्ग्वेज छ भने चाहिँ दुबई आउँदा हुन्छ जस्तै काममा। अनि अलिकति लर्नर टाइपको, अलिकति छिटो चाहिँ सिक्ने टाइपको हुनुहुन्छ भने चाहिँ एकदम हजुरहरूलाई चाहिँ राम्रो हुनेछ दुबईमा। सो not bad Dubai काम चेन्ज गर्नको लागि, यहाँ आफूले आफूलाई होइन ग्रो गर्नको लागि चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। म मात्र यस्तो मान्छे हो कि यहाँ दुबईमा 4 वर्ष हुँदा पनि काम चेन्ज गर्न सकेको छुइनँ। बट अरूले मसँगै आउने साथीहरूले कसैले काम चेन्ज गर्यो भने कसै घर गइसक्यो होइन, बट यत्रो धेरै बसेको छैन कि यति कम सेलेरीमा चाहिँ म मात्रै त्यस्तो छु। अब अलिकति मेरो घरमा भनौँ होइन, मेरो ब्याकग्राउन्ड अलिक कमजोर छ, सो अलिकति बाध्यता परिरहेछ। ट्राई नगरेकै चाहिँ होइन, बुझेको हो यताउता, बट मैले अलिकति सकिनँ। एक्लै चाहिँ केही हुँदैन नि त, कसैको थ्रो हुनुपर्छ कि कहीँ जानको लागि कसैले होइन हेल्प गर्नु पऱ्यो, यहाँ यस्तो छ उस्तो छ भनेर गाइड गर्नु पऱ्यो, यसरी जाने, यो यो चाहिन्छ, यसको लागि यो प्रिपेयर गर्नुपर्छ होइन। इभन हजुरहरू कहाँ जाँदै हुन्छ त्यो लोकेसनमा पुग्न पनि त गाह्रो हुन्छ नि त। सो त्यहाँ पुग्नको लागि गाइड पनि चाहियो कि, गाइड गर्ने मान्छे पनि चाहियो। अनि धेरैजनाले चेन्ज गरिसक्यो, कसैले चाहिँ यही कम्पनीमा क्लिनिङमा आएको छ, कम्पनीमा धेरै अप्सनहरू छ नि त यहाँ, लाइफ गार्ड, क्लिनिङ, सेक्युरिटी छ। क्लिनरहरूले चाहिँ लाइफ गार्डको सर्टिफिकेट निकालेर अनि सेक्युरिटीको सिरा निकालेर चाहिँ यहीँ जब चेन्ज गरेको छ, राम्रो राम्रो गरिरहेछ भने कसैले चाहिँ अर्को कम्पनीमा एप्लाई गरेर जब खोजेर इन्टरभ्यू गएर गइरहेको छ। सो म चाहिँ सकिरहेको छैन, मैले चाहिँ अब यो चोटिलाई चाहिँ हार मानिसकेँ। ट्राई गरेँ भने नहुने होइन, बट धेरै भइसक्यो, म चाहिँ 4 वर्ष पुग्न आँटिसकेँ। सो अहिले चाहिँ ट्राई गर्दिनँ, किनभने घर एकदम एकदम होइन के भन्नु, मनबाटै घर जानु मन लागिरहेछ, फ्यामिली चाहिँ भेट्न मन लागिरहेछ मलाई, साथीभाइहरू होइन एकदम भेटेर। अनि चाहे त्यहाँ पैसा नहोस् होइन, चाहे त्यहाँ खाना लाउनको लागि प्रपर नहोस्, बट एकचोटि चाहिँ होइन त्यो पुरानो दिनहरू चाहिँ मतलब पुरानो दिनहरू कसरी बिताइन्थ्यो एकचोटि मलाई त्यसरी बिताउनु मन छ। त्यो पलहरू याद आइरहेछ, त्यो पलहरूलाई फेरि चाहिँ अनि त्यसलाई चाहिँ नयाँ टाइपले चाहिँ होइन मलाई बिताउनु मन छ एकचोटि गएर। हजुरहरूलाई चाहिँ मैले एउटा इम्पोर्टेन्ट कुरा भन्दैछु, प्लिज यो भिडियो चाहिँ अलिकति सुनिदिनु होला। यदि यहाँसम्म आइपुग्नु भयो भने चाहिँ हजुरहरूको लागि एउटा भनिहालेँ इम्पोर्टेन्ट कुरा चाहिँ सेयर गर्दैछु। यदि हजुरहरू नेपालबाट हेर्दै हुनुहुन्छ भने र दुबई I mean कुनै गल्फ कन्ट्रीको एक्सपिरियन्स छैन भने चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने, यदि हामी कोही पनि गल्फ कन्ट्रीबाट चाहिँ केही इन्फर्मेसनहरू चाहिँ पास गर्दैछौँ सोसियल मिडियाको मार्फत हो भने चाहिँ हजुरहरूले अलिकति हेरिदिनु होला, किनभने हजुरहरूलाई धेरै हेल्प मिल्नेछ। कोहीले हुन्छ नि, कोहीले चाहिँ अब अलिकति पैसा लिएर केही एडभर्टाइज टाइपको गर्ला होइन, अलिकति चल्नेहरूले, बट हामी जस्तो हुन्छ नि यो नर्मल भर्खर सुरुवात गर्छौँ, हामी भिडियो बनाउँदैछौँ सोसियल मिडियामा, त्यत्रो हाम्रो क्रेज छैन, त्यही पनि हामी ट्राई गरिरहेको छौँ। र हामीले चाहिँ हाम्रो बारेमा चाहिँ लाइफस्टाइलको बारेमा या यहाँ कम्पनीको बारेमा या दुबई इन्भाइरोमेन्टको बारेमा भन्दैछौँ भने चाहिँ त्यो ट्रुथ हुन्छ है। सो हजुरहरूले चाहिँ हेर्नुहुन्छ होला, अलिकति स्पोन्सर गरेर कहीँ चाहिँ एडभर्टाइज गरिरहेको छ कम्पनीको, कन्ट्रीको सेलेरी यस्तो उस्तो भनेर, त्यसलाई बिलिभ गर्नुभन्दा चाहिँ हजुरहरूले चाहिँ यस्तै सानो सानो क्रिएटरहरूको होइन, कोही टिकटकमा हालिरहेको हुन्छ, कोहीले भिडियो बनाएर युट्युबमा हालिरहेको हुन्छ, इभन मैले युट्युबमा हालिरहेको हुन्छ, टिकटकमा पनि हालिरहेको हुन्छु। सो हाम्रो चाहिँ कस्तो हुन्छ भने एकदम ट्रुथ हुन्छ कि, किनभने हामीले त कहीँबाट पैसा लिएको हुँदैनौँ, हामीले अलिकति कुरालाई चाहिँ बढाएर चढाएर भन्नलाई। सो हामीले जे छ त्यही नै चाहिँ हामी भनिरहेको हुन्छौँ।
अनि हाम्रो लाइफ स्टाइल कसरी बिताइरहेको छौँ दुबईमा त्यही भनिरहेको हुन्छौँ। सो हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरेर केही इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ, I mean truth information चाहिँ हामीबाट मिल्छ। र यदि केही इन्फर्मेसन चाहिएको छ भने हजुरहरूले चाहिँ हामीलाई कमेन्ट गर्नु होला होइन, हामी त्यो इन्फर्मेसन पास गर्ने ट्राई गर्नेछौँ, कोसिस गर्नेछौँ। यदि गरिहाल्यौँ भने त्यो एकदम ट्रुथ हुन्छ। सो हजुरहरूको लागि चाहिँ एकदम हेल्पफुल हुनेछ ट्रुथवाला होइन, ताकि तपाईँहरू कुनै भिडियोमा जानुहुन्छ धेरै धेरै लाइक भ्युज आएर आउँछ, ओहो यो त साँच्ची हो कि भन्ने पनि हुन्छ। बट त्यहाँ के हुन्छ भने स्पोन्सर हुन्छ, सो कम्पनी मार्फत या कसै एजेन्सी मार्फत स्पोन्सर हुन्छ, उनीहरूले चाहिँ हल्का बढाएर चढाएर भनेको हुन्छ। र त्यहाँ होला केही मात्रामा केही ट्रुथ होला, बट 100% चाहिँ हुँदैन हाम्रो जस्तो चाहिँ। बट हामीले जे छ त्यही भनेको हुन्छौँ। सो यो कुरा चाहिँ एकदम माइन्डमा राख्नु होला। र अर्को भिडियोमा हजुरहरू के चाहनुहुन्छ कमेन्ट गर्नु भने हामी बनाएर दिइहाल्छौँ। सो मेरो एचिभमेन्टको कुरा गरौँ न होइन, के छ कसो छैन अघि नै भनिहालेँ भन्नु त, बट एचिभमेन्ट के त होला नि टाइपको हुन्छ नि। सो त्यो चाहिँ भन्न चाहन्छु। यदि मेरो एचिभमेन्टको कुरा गर्ने हो भने पैसा सेभिङ हुन्छ नि त, विदेश गएपछि त मान्छेले सोध्छ यसले यति सेभ गरे होला उति सेभ गरे होला होइन, बट मेरो चाहिँ पैसाको सेभिङ हो भने चाहिँ केही छैन, एक दिराम पनि छैन अहिलेसम्म। सो भनिहालेँ म अलिकति पकेट खर्च बनाएर घर जानेवाला मान्छे हो। सो मेरो सेभिङ केही छैन। अनि अरू एचिभमेन्ट के भने मैले लुगाफाटा पनि अहिलेसम्म राम्रो किन्ने छैन होइन, यस्तै लगाइरहेको छु नर्मल्ली, अनि त्यसमा पनि केही छैन। अनि एउटा फोन किनेको छु अस्ति भर्खर 1500को, जो भिडियो बनाउँदैछु अहिले, क्वालिटी यही हो होइन, 1500को स्यामसङ S24 FE एउटा एचिभमेन्ट। अनि त्यही हो, घरमा अलिअलि बेला बेला खर्च हुन्छ नि, 3-4 महिना 3-4 महिनामा, यस्तो होइन कि म पठाइरहन्छु, 3-4 महिना 3-4 महिनामा चाहिँ मैले हल्का फुल्का पठाइरहन्छु त्यही होइन। अनि बेला बेला इमर्जेन्सीको लागि यताउता भइरहेको हुन्छ त्यो। अनि मेन एचिभमेन्ट त के छ र, त्यस्तो एचिभमेन्ट नै छैन मेरो, 4 वर्ष भइसक्दा पनि मेरो त्यस्तो एचिभमेन्ट छैन। म आएको 2 वर्षपछि मैले के अलिकति पैसा सेभ गरेको थिएँ त्यो बेला, धेरै पनि होइन, 1.5देखि 2 लाख समथिङ त्यस्तै सेभ गरेको थिएँ। अनि कसो भने त्यो पैसा चाहिँ यता र उता होला जस्तो लाग्न थालिसक्यो कि, अनि मलाई टेन्सन लाग्यो, यसरी त पैसा सकिँदैन रहेछ, त्यतिकै राख्दा पनि चाहिँ यसलाई चाहिँ एउटा काममा हाल्नु पऱ्यो। अनि मैले चाहिँ के सोचेँ, मेरो घर बाउले चाहिँ, हाम्रो घर मेरो बाउ होइन, हाम्रो घर चाहिँ बाउले बनाउनु भएको थियो, अनि पुरा भएको थिएन कि, अलिअलि मतलब खडा गर्नुभयो, अनि त्यसलाई पुरा फिनिसिङ हान्नु भएको थिएन, माथिको बारदाली खुल्लै थियो। सो मैले सोचेँ पुग्छ होला यति पैसाले त होइन, बारदार हाल्ने, पुतली छाना बढाउने, अनि हल्का रुमहरू पनि त्यसलाई उ गर्ने पुग्छ होला भनेर मलाई चाहिँ भयो क्या। अनि मैले घरमा कल गरेँ, यस्तो यस्तो गर्नुपर्छ, यति पैसा चाहिँ सकिने रहेछ, ल है अब म यो भएको पैसा पठाउँछु, हजुरहरूले चाहिँ यताउता मिलाउनुपर्छ। अनि मैले त्यो पैसा पठाएँ, अनि फर्स्टमा 1 लाख पठाएँ होला, बट त्यो राख्दा राख्दै 50,000 घरमा सक्यो। यस्तै हुन्छ कि मतलब पैसा आफूसँग राख्यो भने पनि सकिहाल्छ कि, अब केही केही काम परिहाल्छ, घरमा पनि त्यो खाइदिइहालेको होइन जानी जानी, अनि बिना फोकटमा खर्च गरेर होइन, त्यही हो, केही न केही काम पर्छ। मेरो फ्यामिली ठुलो ठुलो छ, सो 50,000 त्यत्तिकै सक्यो, 50,000 चाहिँ होइन सकिन्छ, त्यो मिस्त्रीहरूलाई चाहिँ दिइहाल्नु मैले भनेर भने होइन, मैले अरू केही भनिनँ, अनि दिइहाल्नु भयो। मैले सोचेँ 70-80सम्म लिन्छ मिस्त्रीहरूले होइन। अनि बाँकी पैसा चाहिँ मैले के गरेको थिएँ भने काठपातमा हालेको थिएँ कि साँच्ची, अनि त्यसमा धेरै गएको थियो, अब त्यसै समथिङ लाख कति चाहिँ गएको थियो, अनि 1 लाख बचेकोमा त्यस्तो भयो। सो लास्टमा गएर चाहिँ पुगेन कि, 50,000मा केही दिनुपर्छ होला, 20-30 हजार चाहिँ मैले दिनुपर्छ होला भनेको, बट टोटल चाहिँ 1.5 लाख लाग्थ्यो कि। अलिकति मसँग काठपात पुरा पनि थिएन काठपात होइन त्यो घर सक्नलाई, बट अपुग थियो कि। अनि अलिकति बार्यो, बर्दाली निकाल्यो, अनि तल आँगनको एरिया केही बढाइयो, बट 1.5 लाख त्यहीँ सक्यो होइन। अहिले महँगो जमाना हो, अनि त्यो स्वभाव पनि छ, त्यसमा मैले के भने बाटै छैन। अनि म फेरि ऋणमा परेँ कि नपुगेपछि काठपात अनि मिस्त्रीलाई दिँदा 2 सालको अलिकतिको सेभिङ पनि त्यहीँ सकियो। अनि 4 सालको पालि आयो, अनि एचिभमेन्ट त्यही हो, अलिकति घर बारेँ, अनि त्यो पनि ऋण लाग्यो, एचिभमेन्ट अलिकति थियो।
अनि 4 सालको पारीमा 5-6 महिनाको मैले सेभिङ गरेँ। अनि सोचेँ कम्पनी चेन्ज गर्छु, काम सिक्छु। काममा गएँ, I mean काम सिक्न गएँ, त्यहाँ पनि भने जस्तो भएन। 2 महिनाको छुट्टी लिएको थिएँ, सबै पैसा सक्यो होइन। त्यसपछि अहिले यो सिचुएसनमा आएको छु। अनि अर्को एचिभमेन्ट, एउटा लास्ट एचिभमेन्ट छुट्यो, इन्सुरेन्स मैले गरेँ, त्यसमा 50,000 हालेको छु। सालमा 50,000 हाल्ने हो, अनि अहिले 50,000 हालेको छु। अब 8-9 महिनापछि फेरि 50,000 हाल्नुपर्छ। त्यहाँ 50,000 छ। अर्को एचिभमेन्ट चाहिँ त्यही हो मेरो, अरू केही छैन मेरो एचिभमेन्ट। सो म चाहिँ नेपालबाट जस्तो आएँ अहिलेसम्म त्यस्तै छु, केही डिफ्रेन्ट छैन, डिफ्रेन्ट चेन्जेस छैन। चेन्जेस भनेको के हो, जुङ्गा थिएन मेरो बिल्कुलै। म आउँदा पनि 21-22 वर्षको थियो होला, 21 कि 22 समथिङ। चेन्जेस भनेको त बेला मेरो जुङ्गा थिएन, अहिले अलिअलि भए पनि आएको छ। त्यही हो मेरो चेन्जेस लाइफमा होइन। सो यही नै हो हजुरहरूसँग आज म सेयर गर्न आएको। म चाहिँ अब धेरै दुबईमा बस्दिनँ, घर जाने डिसिजन लिएको छु। अब धेरै छैन, लगभग 3 देखि 5 महिनाभित्रमा म घर जाँदैछु होला। त्यही हो हजुरहरूलाई सेयर गर्न आएको। र यो रम्बल हो, यहाँ देख्न सक्नुहुन्छ, म प्रायः यहाँ आइरहेको छु भिडियो बनाउनु। यदि हजुरहरूले मेरो पहिलाको भिडियोहरू चाहिँ हेर्नुभयो भने म्याक्सिमम् यही रम्बलमा बनाएको छु भिडियो। अनि अर्को कुरा, यदि हजुरहरूले यहाँसम्म हेरिहाल्नुभयो भने चाहिँ प्लिज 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 सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला होइन। मेनली मिल्छ भने सब्सक्राइब, ए सरी सेयर पनि गरिदिनु ल। सब्सक्राइब लाइक त भइगयो होइन, यदि मिल्छ भने सेयर पनि गरिदिनु। यो मेरो एक्सपिरियन्स कसैको हल्का मेरो स्टोरी टाइपको होइन, कसैलाई काम लाग्न सक्छ, के कसो भनेर बुझ्न सकिन्छ। सो प्लिज अलिकति सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला। अनि आजको भिडियो यति नै। जानुभन्दा अगाडि के भन्न चाहन्छु भने, यदि हजुरहरूलाई केही कुनै कुराको भिडियो चाहिएमा, इन्फर्मेसन चाहिएमा प्लिज कमेन्ट गर्नु होला, म बनाउने प्रयास गर्छु। सो आजको लागि यति नै। Thank you so much, bye bye, Jay Nepal.